रोहिणीमा स्थापित नेपालकै ठूलो प्राङ्गारिक मल उद्योग हो। रुपन्देही संघीय सरकारका अर्थमन्त्री विष्णु पौडेलको गृह जिल्ला पनि हो। तर यो नेपालकै ठूलो दावी गरिएको प्राङ्गारिक मल उद्योग सरकारको लगानीमा नभई निजी क्षेत्रको लगानीमा सञ्चालनमा आएको छ। कृषि प्रधान देश नेपालका किसानहरूले मलका लागि वर्षौंदेखि अभाव खेपिरहेका बेला रासायनिक मलको विकल्पका रूपमा प्रयोग गर्न सकिने गरी 30 करोडको लगानीमा प्राङ्गारिक मल उद्योग स्थापना गरिएको छ। रूपन्देहीको रोहिणीमा भैरहवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पुनम कुमारी अग्रवालको 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोठवामा Grow More Fertilizer and Chemical प्राली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रत्नम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ। उद्योगको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गरेका छन्। नेपालमा वार्षिक 5,30,000 मेट्रिक टन रासायनिक मलको माग छ, तर सरकारले सहज आपूर्ति गर्न सकेको छैन। रासायनिक मल खरिदमा मात्रै मुलुकको झण्डै 40 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। आगामी वर्ष 2082-83 का लागि सरकारले रासायनिक मलको बजेट बढाएको छ। आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले रासायनिक मलको लागि 28 अर्ब 82 करोड रुपैयाँ विनियोजन गरेको बताएका छन्। चालु आर्थिक वर्षमा रासायनिक मल खरिदका लागि अनुदान रकम 27 अर्ब 95 करोड विनियोजन गरेको थियो। किसानलाई खेतीका लागि चाहिएका बेला मल उपलब्ध हुने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उनले बताए। यसअघि गत आर्थिक वर्षमा सरकारले रासायनिक मलमा 30 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। सरकारले आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी विकासतर्फ कुल 57 अर्ब 48 करोड रुपैयाँ विनियोजन गरेको छ, जसमा आगामी आर्थिक वर्षको बजेटमा प्राङ्गारिक मललाई पहिलो पटक ठूलो रकम विनियोजन भएको छ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड बजेट विनियोजन भएको छ। कृषि मन्त्रालयका अनुसार प्राङ्गारिक मलका लागि यसअघि यसरी बजेट आएको थिएन। बजेटले प्राङ्गारिक मललाई सँगै रासायनिक मललाई बजेट बढाएको छ। चालु आर्थिक वर्षमा 5,00,050 टन मल आपूर्ति गर्न 27 अर्ब 97 करोड बजेट छुट्याएकोमा यो वर्ष 28 अर्ब 82 करोड बजेट विनियोजन भएको हो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा रासायनिक मलको बजेट घटे पनि आगामी आर्थिक वर्षका लागि भने बढेको छ। नेपालमा मल कारखाना स्थापनाको लागि भने 38 वर्ष अघिदेखि नै अध्ययन गरिएको थियो। त्यस्तै सरकारले पनि हरेक वर्ष नेपालमा मल कारखाना खोल्न तथा त्यसका निम्ति आवश्यक गृह कार्य गर्नका लागि बजेट विनियोजन गर्दै आएको छ। तर अहिलेसम्म मल कारखाना त के पूर्ण अध्ययन समेत हुन सकेको छैन। यसअघि आर्थिक वर्ष 2078-79 मा नै अर्थमन्त्री विष्णु पौडेलले बजेटमा नै नेपालमा मल कारखाना स्थापना गर्नका लागि बजेट छुट्याउने घोषणा गरेका थिए। उनैले अर्थमन्त्री रहेको बेला आर्थिक वर्ष 2073-74 मा पनि रासायनिक मल कारखाना स्थापनाको लागि अध्ययन गर्ने भन्दै बजेट छुट्याएका थिए। आर्थिक वर्ष 2073-74 मा भारतीय कम्पनी डेभलपमेन्ट कर्पोरेसन अफ कर्नाटकले नेपालमा मल कारखाना खोल्नका लागि आवश्यक अध्ययन गरेको थियो, तर उक्त प्रतिवेदनमा प्राकृतिक ग्यास बाहेकका अरू ऊर्जा प्रयोग गरेर तत्कालै नेपालमा कारखाना खोल्न सम्भव नभएको उल्लेख गरिएको थियो। कृषि विज्ञहरू भने नेपालमा हाइड्रोजन जस्ता प्राकृतिक ग्यास प्रयोग गरेर उद्योग खोल्न सकिने बताउँछन्, तर नेपालमा यस्ता प्राकृतिक ग्यासको खानी नभएकाले भारतबाट नै यो ग्यास निर्यात गर्नुपर्ने हुन्छ। भारतीय कम्पनीले प्राकृतिक ग्यासबाट मात्रै मल उद्योग खोल्न सकिने बताए पनि नेपालमा समय समयमा मल कारखाना खोल्नका लागि भएका अध्ययनहरूले नेपालमा कारखाना खोल्न सकिने सुझाएका छन्। लगानी बोर्डले सन् 2015 मा गरेको अध्ययनका अनुसार नेपालको मधेस प्रदेशका ढल्केबर र लुम्बिनी प्रदेशकै बर्दघाटमा मल कारखाना खोल्न सकिने अवस्था छ। बोर्डले भारतको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन आइडेनसँग सम्झौता गरे यो सम्भाव्यता अध्ययन गरेको थियो, तर बोर्डले गरेको अध्ययनमा सरकारले खास ध्यान दिएन। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रासायनिक मल कारखानाको स्थापनाको प्रारम्भिक अध्ययन समिति गठन गरेर नै सरकारले नेपालमा रासायनिक मल कारखाना खोल्न सकिने वा नसकिने भन्ने अध्ययन गरेको थियो। उक्त समितिले प्राकृतिक ग्यास प्रविधिमा आधारित भएर मल कारखाना स्थापना र सञ्चालन गर्न सकिने बताएको थियो। कारखानाको स्थापनाका लागि सुरुवातमा 1 खर्ब 3 अर्ब रुपैयाँ लगानी आवश्यक हुने बताइएको थियो भने इलेक्ट्रोलाइसिस प्रविधिमा आधारित रासायनिक मल कारखानाको स्थापनाका लागि 1 खर्ब 89 अर्ब रुपैयाँ लाग्ने प्रतिवेदनमा उल्लेख गरिएको छ।